कलेज पढ्ने बेलामा मेरो सुड्डोसँगै यहाँ कति आउँथ्यो, यहाँ बस्थ्यो होइन त्यतिखेर। हामी त जहिले राम्रो रमाइलो ठाउँमा मात्रै घुम्न जाने हो क्या।
म चाहिँ फर्स्ट
हाम्रो मोमो चाहिँ आइपुग्यो।
खाने भयो।
Hello everyone, welcome back to Rojina Rai YouTube channel. आज चाहिँ हामी शनिबारको दिन हो, त्यही भएर शनिबारको दिन चाहिँ घुम्न जानु लागेको। घाम टलटली रहेछ, छाता ल्याउनु पऱ्यो। हामी चाहिँ यहाँ हाम्रो कोठाबाट हिँडिसकेँ। अब चाहिँ हामी रोजिना कान्छीको नन्दाको कोठामा गएर लुगा सुगा लाएर अनि हिँड्ने।
मैले नदेखाउने अहिले चाहिँ।
अनि
ल ल
ल ल, अनि त्यहाँ पार्कमा जाने, त्यही हो, बच्चाहरू खेल्ने ठाउँ छ, नानी खेल्छ होला रमाई रमाई। अरू चाहिँ केही छैन। भोलि चाहिँ झर्नामा जाने प्लान छ हाम्रो है, माथि झर्नामा। अनि हेरौँ जान्छौँ कि जाँदैनौँ होइन।
चस्मा हुनु पऱ्यो नि।
अनि आजको भ्लग चाहिँ भर्खर सुरु भएको छ, अब हेर्दै जानु होला आज हामी के के गर्छौँ। बिहानभरि चाहिँ लुगा धोएँ, लुगा धोएर खानासाना बनाएर खाएर रेडी भएर हिँडेको हामी बल्ल बल्ल। ओके, यता नजरा हेर्नुहोस्, नजरा। हामी चाहिँ अहिले यहाँ गणेश चोकमा आइपुग्यो। यहाँ आएर हामी फ्रुटी खाँदैछौँ। मैले चाहिँ सिधै सकेँ। त्यहाँ कान्छी चाहिँ सकिन्छ भनेर इति इति खाइरहेछ फ्रुटी। कहाँको रहेछ यो जमल? अनि आफूलाई चाहिने बेलामा चाहिँ गाडी पनि फेरि ठ्याक्कै आउँदैन के, बेसर कुर्नुपर्ने हुन्छ। त्यो हामी शङ्ख पार्क जानुपर्ने हुन्छ। शङ्ख पार्कमा गएर खेल्ने, बस्ने, फोटो सोटो भिडियो बनाउने।
अनि म चाहिँ को भेट्ने रे?
कान्छीले चाहिँ दाइलाई भेट्न गएको छ होइन, उसको दाइलाई।
तर फोन गरेको छैन दाइलाई, डर डल्लै।
अहिले गर्नु पर्ला। हामी शङ्ख पार्क घुम्न आउने मान्छे चाहिँ चाबेलमा आइपुगेका छौँ। यहाँ माथि चाहिँ कान्छीको क्रसहरू छ है यता।
नयाँ मान्छे सुन्यो भने
अनि यहाँ चाबेलमा चाहिँ किन आइपुग्यो भन्दाखेरि चाहिँ यहाँ चाहिँ मैले अस्ति नै कस्तो राम्रो बडीकन देखाएको थियो, अनि त्यो रहेछ भने
ए त्यो उताको
हो, त्यो छ भने चाहिँ मैले यसो मिल्यो भने लाने भनेर सोचेर आएको छ कि छैन, गएर हेरौँ त्यहाँ रहेछ भने प्राइस मिल्यो भने लाने हो। किनकि झर्नामा जाँदा त्यो लाएर जाने। गणेश थान भन्ने साइडतिर लाग्दैछौँ। घाम चाहिँ
हराइसक्यो, छँदै छैन।
टिलिक टिलिक टल्केको छ है निधारमा, सरी लागेको छ है। अनि हामी चाहिँ यहाँ पसलतिर जाँदैछौँ। पसल चाहिँ यहाँ पर छ। खै त्यो लुगा चाहिँ छ कि छैन, मैले अस्ति नै देखाए हो, त्यो अस्ति कोको नेपाल आउने बेलामा देखाएको थियो। त्यतिखेर चाहिँ हाम्रो बहिनीको काम ढिलो हुन्छ भनेर मैले केही नभनी सुत्त गएको थियो। अनि आज चाहिँ हेर्न आएको। त्यही होस्, अनि प्राइस पनि मैले भने जस्तै होस् होइन, सोचे जस्तै म लिएर जान्छु। हिँड्दैछन् अगाडि फ्याउरीहरू।
मैले छाता ओढेपछि घाम पनि हरायो।
कान्छीले छाता नओढोस् भनेर होला हो। हामी चाहिँ यहाँ गणेश थाननिर आइपुग्यो, आइपुग्न लाग्यो है। अझै अलिक तल हो, तल कि पर भन्छ कुनै के, मलाई भन्न आउँदैन। यतातिर चाहिँ जुत्ता चप्पल पसल, अनि यता चाहिँ गणेश थान मन्दिर होला यो। यहाँ माथि चाहिँ 99 सप छ है। अनि हामी चाहिँ यता बाटोमा हिँड्दैछौँ। ए रहेछ रहेछ त्यो लुगा के, मैले कस्तो मन परेर झर्नामा जाने बेलामा लाएर जाने भनेर सोचिरहेको छु कि। अब प्राइस चाहिँ कति भन्छ ऊ त्यहाँनिर देखाएको छैन। ऊ यो बडीकन, हो यही बडीकन हेरे हो अस्ति, यस्तो राम्रो लागेको छ यो बडीकन। अब म प्राइस सोध्छु। यस्तो राम्रो छ है बडीकन चाहिँ।
यस यहीँ रहेछ त होइन?
हामी चाहिँ पसलमा आइपुग्यौँ। यो होइन,
त्यस्तै देख्छु त।
ऊ त्यो बाहिरको बडीकन हेरौँ न।
बाहिरकै
कलर।
लगाइहाल, चिटिक्क हो। म बाहिर गर्नु तिमी त्यो लगाएर आउँछ पनि कस्तो राम्रो देख्छ, तिमी लगाएर आउन
त्यो पनि कलर त राम्रो यो भयो। एउटा देखाउँछु।
पाउँछ
यो कस्तो राम्रो छ है, यो ट्राई गरौँ अनि अरू पनि ट्राई गरौँ। कुन हुन्छ?
अनि म बाहिरको यो पनि कलर राम्रो देखेँ है,
भाउजूले चाहिँ यो के हो अरे यसको नाम? बडिकन यो लाउनु भएको छ।
बढेको कस्तो दामी देखाएछ
कस्तो छ?
राम्रो छ।
बवाल।
अस्ति पनि हेरेर गएको थियो, अस्ति ढिलो भएर दौडेको। भाउजूलाई चाहिँ
त्यो कलर त्यो पनि ट्राई गरौँ, कुन राम्रो देख्छ। कस्तो छ यो लुगा भनिदिनु। यो बडीको
अनि अहिलेको कलरले राम्रो
भाउजूले चाहिँ फेरि अर्को बडिकन ट्राई गर्नुभएको छ, तर अघि योभन्दा त अघिकै राम्रो छ है। यसले पनि सुहाउन त सुहाएको छ, तर अलि उज्यालो देखिन है।
अनि सुहाउनु त सुहाएको छ, यो पनि नसुहाएको त होइन, तर त्यसले बढी सुहाएको लाग्यो मलाई चाहिँ। तिम्रो विचार
यसलाई चाहिँ लास्टै भाउजूले चाहिँ लास्टै मन परेको अरे यो। अस्तिदेखि नै हेर्नु भइरहेको थियो कि अस्ति हामी यहीँ आएको थियो 9090 सपमा। ए
फोटो खिच्दै
भ्लगबाट पैसा पनि कमाइन्छ कि के हो?
छैन। मैले चाहिँ एउटा बडीकन लिएँ है, टिकटक बडीकन, एउटा क्याप।
टिकटकबाट चाहिँ कमायो, टिकटकबाट कमायो।
यहाँको दाइ र दिदी चाहिँ एकदम राम्रो हुनुहुन्छ है, डिस्काउन्ट गरेर दिनुहुन्छ।
ओके फेरि आऊ, आउनु होला भनिदेऊ,
राई दाइ हुनुहुँदो रहेछ। हस्, फेरि फेरि आउनेछौँ। राम्रो लुगा देखे ठाउँमा त
तपाईँहरू नि आउनु होला भनिदेऊ न।
भने यो ठाउँमा छ भनेर।
हजुरहरू पनि आउनु होला। यो ठाउँ चाहिँ गणेश थान है, गणेश थानमा चाहिँ एकदम राम्रो राम्रो लुगा छ लेडिजहरूको है। अनि हामी चाहिँ अब यहाँ पसलदेखि लागेको है।
Bye bye aunty.
हस्, By.
Okay, bye bye.
सबैजना आइदिनु होला, यहाँ चाहिँ एकदम राम्रो राम्रो लुगा पाउँछ है लेडिजहरूलाई। मैले पनि कस्तो राम्रो लिएको छु, त्यो पनि म भोलि देखाउने छु। शङ्ख पार्कमा जानुपर्ने हुन्छ। तिम्रो दाइलाई फोन गरेन?
नम्बर हुनु पर्यो नि, हामीले पो गर्ने त, हामीले पो गर्ने त। मलाई थुकेको भ्लगमै।
हामी चाहिँ फाइनल्ली आइपुग्यो शङ्ख पार्कमा। यहाँ चाहिँ रमाइलो छ है ठाउँ चाहिँ एकदम। मान्छेहरू टिकटक बनाउने, भिडियो बनाउने, खेल्न आउने बच्चाहरू छ। ठाउँ रमाइलो छ। को को आउनु भएको छ यो ठाउँमा? मलाई चाहिँ रमाइलो लाग्छ। म पहिला कलेज पढ्ने बेलामा
मेरो
मेरो सुड्डोसँगै यहाँ कति आउँथ्यो, यहाँ बस्थ्यो होइन त्यतिखेर। अहिले त बिहे गरेको 8 वर्ष जति हुन लाग्यो होला। बिहे गर्नुभन्दा पहिल्यै हो त्यसरी आउँथ्यो हामी। अहिले त बिहे गरेर यत्रो छोरी पनि भइसक्यो होइन मेरो। अब मेरो छोरी डेटिङ आउने बेला हुन लागिसक्यो यो ठाउँमा। पहिला चाहिँ हामी
मलाई अल्छी लागिरहेको हौ,
वाइ अल्छी लाग्यो,
अल्छी लागिरहेको छ।
किन अल्छी लागेको आज?
खोइ
दाइ ढिलाउने भएर
दाइ ढिलो आउनु भएर पनि
कि रमाइलो लागेन?
खोइ किन किन भोक लागेर होला।
के भयो आज? भोक पो लाग्यो अरे। यहाँ माथितिर त छैन होला।
अनि अहिले खाएको खाना हो त 9, 8:30 बजी खाना खाएको मैले।
कान्छी चाहिँ भोक लाग्यो अरे भएर न्युरो भइरहेछ। ल फोटो न्याउरो मुख लगाइरहेछ, न्याउरो।
न्युरो न्युरो भएको छैन,
हामी चाहिँ यहाँ आइपुग्यो। कस्तो रमाइलो शीतल छ, यस्तो शीतल छ नि यहाँ।
हावै हावा लागिरह है कस्तो मजाले।
आमामामा, यहाँ आउँदाखेरि चाहिँ यस्तो मजा आउँछ नि। हामी त जहिले राम्रो रमाइलो ठाउँमा मात्रै घुम्न जाने हो क्या।
म चाहिँ फर्स्ट अरू जत्रो ठाउँमा नजाने हो, म चाहिँ फर्स्ट टाइम आएको हो तर।
कस्तो हावा चलेर सरर है। ओ my God.
हेर्नु त सुड्डीले मलाई मात्रै बोकाएको उसको सपिङ गरेर कपडा
मैले चाहिँ यहाँ एउटा क्याप र एउटा बडीकन ल्याएको छु। क्याप चाहिँ अहिले लाएर फोटो खिच्छु होइन। अब किनेपछि लाउनै परिहाल्यो होइन। फोटो सोटो खिच्ने।
नलाइकन दराजमा प्याक गरेर राख्नु नि त नभए है। म चाहिँ फर्स्ट टाइम आएको हो यो। कहाँ रहेछ, कहाँ हो अरे भाउजू?
शङ्ख पार्क, शङ्ख पार्क, शङ्ख पार्क।
शङ्खा पार्क।
यस, हिँड हिँड।
के
ब्यागबाट सिना थिएँ पिङ गरेको
ए अघि मान्छे थियो नि त, अनि त्यही भयो।
खिचिदिनुपर्छ नि मान्छेहरू नि।
तर ह्यान्डसम ह्यान्डसम थियो कि मेरो कान्छीलाई भने केले ठोक्यो।
हिँड न खेल्ने खेल्ने। यहाँ चाहिँ एकदम रमाइलो छ है ठाउँ।
ओ
पहिला म डेटिङ आउने बेलामा त यत्तिको रमाइलो चाहिँ थिएन, अहिले चाहिँ एकदम धेरै
अहिले डेटिङको नतिजा निस्किएको छ यही।
यहाँ अहिले चाहिँ एकदम रमाइलो भएको छ। बच्चाहरू खेल्ने ठाउँ नि सबै उ गरेको छ होइन।
होइन सब
ओइ पिङ पनि रहेछ, हामी खेल्न दिए त खेल्नु।
बच्चा होला भने यार पिङ खेल्न। मलाई दसैँमा त पिङ खेल्न इन्ट्रेस्टै लाग्दैन।
ल ल जाऊ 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 खेल्नु।
पछाडि ल जाऊ पुक्कु पिङ खेल्न जाऊ तिमी।
यहाँ चाहिँ खेल्ने रे लड्छ होला।
पालै पालो खेल्नु मिल्छ होला। पिङ खेल्न जाऊ। कति माथि पुग्ने गरी खेलेको, अब सातै गयो मेरो। मलाई चाहिँ इन्ट्रेस्टै लाग्दैन हो दसैँ तिहारमा पनि त। यता हेर्नुहोस् म्याडमजी,
म चाहिँ रोजिना राई, सबैजनाले सब्सक्राइब गरिदिनु होला रोजिना राईलाई। अनि खै यतापट्टिको छ है, यो चाहिँ शङ्ख पार्क हो।
जान त चाहनुहुन्छ
यो भन न अझै यहाँ तल कस्तो राम्रो छ है, होइन नि यहाँदेखि हेर्दा।
कहाँ हो है?
आमामा पिङ्क कसरी खेलेको लड्छ होला भाइ।
डर लाग्छ।
ए यहाँ चिप्लेटी, यो पिङ्क
मम्मी म उता खेल्ने।
यहाँ पुकु चाहिँ खेल्ने कि खेल्ने भनेर कम त हतार भइरहेछ।
हतार हतार भइरह, हतार थुक्का। राम्रोसँग बोल्न नै आउँदैन भाउजूलाई चाहिँ।
पारा
I'm सोजी सो कुल्चेमा
मम्मी खेल्ने मान्छे गयो।
अब कति रमाइलो ठाउँ छ,
हामी पनि चिप्लिन्छ कि जाउँ न।
जाउँ न हौ त्यहाँ माथि। यहाँ पुकु चाहिँ चिप्लेटी खेल्दैछ।
त्यहाँ त म अट्दैन यार, जान्छु ल भाउजू।
ल जाऊ खेल्न जाँदैछ, म चाहिँ नजाने।
मेरो खुट्टा
ओ फुपू भने नि चिप्लेटी खेल्न जाँदैछन् है।
म उता हामी दुईजना एकैचोटि छिटो छिटो ए म त अड्किहाल्यो।
कान्छी अट्क्यो, कान्छी अट्क्यो, अटेन कान्छी। यसमा चाहिँ यो के भन्छ यसलाई, पऱ्यो होइन हौ त्यो रुखको के, त्यो रुखमा शङ्ख पार्कको शङ्ख चाहिँ त्यो हो शङ्ख।
पऱ्यो वा खै खै या यत्रो रहेछ म्याक।
अनि यहाँ चाहिँ पार्क रातो भएछ, के भयो?
भाउजू हेर्नु न यहाँ मेरो कान के भएर रातो भयो हो।
मम्मी हेर्नु।
ओइ
ऊ
लोखर्के हो कि खै के भन्छ,
अर्को पनि।
कति धेरै रहेछ। यहाँतिरको सिन चाहिँ यस्तो छ है। यो चाहिँ शङ्ख पार्क हो।
यो चाहिँ म हो।
यहाँ चाहिँ कान्छीमाया यस्तो रमाइलो छ ठाउँ चाहिँ।
मम्मी मम्मी पिङ्क पनि खेल्ने पिङ्क।
खेल्न जाने कि यो पुकुले हैरान गर्छ मलाई।
ऊ त्यो बुढो कि जाऊँ भाउजू, ऊ त्यो रुखहरूमा।
एकचोटि यसो सर हेर्नु होला यहाँको भ्यू। ल यहाँ मेरो पछाडि भ्यू हेर्नु होला कस्तो देखिरहेछ है।
यो मान्छेको चाहिँ बोल्ने ढङ्गै छैन है, जे पाइ त्यही बोल्दो रहेछ।
क्या सुरेन्द्रलाई लिएर यहाँ डेटिङ बक्स नआऊ भनेको मेरो बोल्ने ढङ्ग छैन रे।
मलाई चाहिँ को हो सुरेन्द्र भनेको? लौ कहाँको हो त्यो मान्छे?
ओ यहाँ कान्छीको दिलभित्रको हो कि होइन सुरेन्द्र भाइ भनिदेऊ त लु।
त्यो हो हो भन्दैछ है। म त इन्द्र बाउको चन्द्र आयो भने लजौ।
मेरो बाउको नाम लिने होइन है इन्द्रे,
मलाई के थाहा नि,
ससुराको नाम लिने होइन।
हेर्नु नि जो पनि ससुरा भन्छ यार।
अनि मेरो साइनोबाट भए पनि ससुरै पर्छ तिम्रो, हेर कान्टुरी।
नो बेबी नो, बिल्कुल गलत। फर्स्ट टाइम आएको हो यो यहाँ शङ्खपार्कमा, तर भाउजू चाहिँ दुई तिनचोटि आउनु भइसक्यो अरे, म चाहिँ एकचोटि पनि आएको छैन। अनि आज चाहिँ मेरो विशोक दाईलाई भेट्नको लागि भनेर आएको थियौँ। दाई चाहिँ काम परेर उता ललितपुर जानुभएको छ अरे, अनि वेटिङमा बसिरहेको छौँ हामी चाहिँ। अहिले 1-2 घन्टापछि मात्रै आउनुहुन्छ अरे। निस्किन त हामी ढिला मात्रै निस्केका थियौँ। अनि खासमा हामी अघि नै यहीँ छिर्थ्यौँ, पस्थ्यौँ के शङ्ख पार्कमै। अनि भाउजूले चाहिँ अस्ति हामी चाबेल जाँदाखेरि 99 सपमा जाँदाखेरि त्यहाँ बोडीकन देख्नु भएको रहेछ कि कपडा। अनि त्यहाँ त्यही कपडा किन्न जाऊँ भन्नुभयो क्या। अनि सिधै चाबेल गएर अनि त्यो बोडीकन र एउटा क्याप लिएर आएको थियो भाउजूले। अनि दाइलाई चाहिँ कल गरेको, दाइले चाहिँ मलाई चिन्नु भएन नम्बरमा। हामी नम्बरमा चाहिँ बोलेको थिएनौँ, नम्बर चाहिँ लिएर राखेको थियो। अनि दाइको नम्बरमा कल गरेको, पैसा पनि सक्यो क्या ठ्याक्कै। अनि दाइले पनि को हो चिन्नु भएन क्या, दाइले को हो भन्दै हुनुहुन्थ्यो, अनि चिन्नु भएन। अनि हामी चाहिँ अनि चाबेल पसल खोजेको एउटा पनि भेटेन, बल्ल बल्ल चाबेल चोकमा त्यो पसल भेट्यो। अनि 50को रिचार्ज हालेर अनि फेरि दाइलाई कल गरेको, अनि अलि ढिला हुन्छ भन्नुभयो। अनि त्यही भएर बसिरहेको कुरेर। आज चाहिँ दाइलाई भेटेर मात्रै जान्छौँ है म चाहिँ।
कान्छी चाहिँ यहाँ माथि झुन्डिँदैछ है लाउरेनी बन्नलाई। लाउरेनी बन्नलाई भनेको आयो त।
यस्तो हात दुख्दो रहेछ।
बल गर्यो कान्छीले, बल गर्यो, बल गर्यो, पुग्न आँट्यो।
मेरो हात हेर्नु नि हेर, त्यही भएर।
लु भयो, अब ट्राई नगरेर खेल। मैले चाहिँ त्यो क्याप पनि लगाइसकेँ। यहाँ नानीहरू चाहिँ खेल्यो, कान्छी खेलेर हात भटभटी पोल्यो रे, रातो भइसक्यो।
आमा आमा,
धेरै नखेला है, नखेला भनेको मान्दैन। भाउजूले भनेको नमानेपछि यस्तै।
किनकि म आया भोलि यस्तो दुख्छ नि, यस्तो हात आमामामा। जम
ल है, ए पुकुली कता गयो?
जम न हौ एक, अब चाहिँ दुख्दैन।
फेरि कान्छी एकचोटि गर्ने रे, मैले चाहिँ नगर भनेको मानेन। अब हात दुखेर कान्छीको के हुने मलाई थाहा छैन। म चाहिँ पहिल्यै चेतिसकेँ हो।
फेरि कति धेरै मान्छे छ कि, अनि त्यही भएर। ल
है पुकु लड्छ, कहाँ चढेको तिमी? लड्छ यहाँ पुकु त कहाँ माथि चढिरहेको रहेछ भाइ। अहिले त्यहाँबाट छोड्यो भने मान्छेको भुइँमा के हाल हुने हो?
खै गरौँ।
छोड्यो भने के हुने हो?
माथि नै जान सक्छु।
म
म त सिधै एक स्टेप छोडेर हो भाइ।
खै मेरो कान्छी घुम्दैछ त्यहाँ,
यहाँ त मम्मी
यहाँ पुकुली घुम्दैछ।
त्योबाट
लाग्छ अहिले रिङ्गटा लाग्छ। यसरी गरेर चाहिँ
मलाई चाहिँ रिङ्गटा लाग्यो। आइ आइ
लु म नि नगर्ने त्यसो भए।
अहिले चाहिँ साथ दौड्यो। सुड्डी काहीँ नभएको सुड्डी
सुती होइन, स्विट 16 हो म, हो कि होइन भन्नु त?
सुड्डी
म स्विट 16 हो, सुती होइन के। हामी चाहिँ यहाँ बसिरहेको है, उसको दादालाई पर्खिरहेको, खै आइपुग्ने बेला भयो होला। अब चाहिँ यहाँ बसिरहेको छौँ, बेसरी घुम्यो, टिकटक नि बनायो, फोटो नि खिच्यो।
यसको त
अब उसको त आउनुहुन्छ अनि भेटेर हामी जानुपर्ने हुन्छ। यहाँबाट नि कस्तो राम्रो भ्यू आउँछ है, भ्यू चाहिँ राम्रो छ। हामी चाहिँ खाजा पनि खाएको छैन, खाजा खाने भनेको यता चाहिँ चटपटे पाउँछ कि पाउँदैन हो। चटपटे र चिसो खान मन लागिरहेछ है हामीलाई। अब बाहिर पाउँछ कि भएन।
उसको
मेरो खुट्टा
मेरो खुट्टा आएन भन्नु नि, यो के हो रे? के हो माकुराको? होइन होइन,
कान्छी र कान्छीको दादाको भेट है, यो पहिलो भेट हो। कुन चाहिँ हो तिम्रो दाइ? यहाँ नानीले मलाई कुटेर मैले लखेटेको थिएँ, ऊ त्यहाँ गएर बसिरहेको छ, मैले कुट्छ भनेर।
विश्व दाईको दाँत कस्तो मनपर्छ मलाई। यहाँ यति लामो ऊ हो कि क्या हो उता एकछिन
कान्छीको दादा आउँदैछ है,
मलाई त देखिन्छ बा।
देखिहाल्छ कति धेरै। एउटा सानो फुच्चे भाइ छ कान्छीको दादा। यहाँ कान्छी दाइलाई भेट्दा नि किन लजाएको? मलाई चाहिँ निन्द्रा लाग्यो। बल्ल बल्ल कान्छी र कान्छीको दादाको भेट भयो। अब चाहिँ एकछिन गफ गफ हुन्छ दाजुबहिनीको, त्यसपछि हामी घरतिर लाग्नुपर्ने हुन्छ। यहाँ नानी चाहिँ मलाई ऊ गरेर मैले लखेटेको थिएँ, भर्खर आयो मैले कुट्छ भनेर। यसरी गर्दा चाहिँ कस्तो राम्रो आउने रहेछ। लु भयो, आऊ। अब चाहिँ हामी यहाँदेखि निस्किन लाग्यो है, शङ्ख पार्कदेखि। यहाँ 5:30 बजिसक्यो है, अब ढिलो पनि हुने बेला भयो, त्यही भएर हामी यहाँदेखि निस्केको। हामी चाहिँ कान्छीको दाईहरूलाई भेटेर एकछिन गफ गऱ्यो कान्छी र दाई, अनि अब चाहिँ हामी निस्केको। यहाँ मेरो छोरीले चाहिँ साथी पाएर यस्तो दौडिरहेछ नि।
मम्मी आइसक्रिम खाने।
आइसक्रिम न बाइसक्रिम,
खाने। मम्मी पैसा।
पैसा सैसा छैन। अब यहाँदेखि चाहिँ चक्रपथसम्म हामी हिँड्दै जाने।
हाम्रो मोमो चाहिँ आइपुग्यो। यहाँ कान्छी चाहिँ खाजा नखाने, ऊ चाहिँ भेजिटेरियन भएर हामी चाहिँ चिकन मोमो खान लागेको। नानीहरूले खाना सुरु गर्यो है।
यसले चाहिँ मोमो रहेछ।
यहाँ नानीहरू खाँदैछन्। अब म नि खान्छु। कस्तो छ झोल
त्यो दिन
हामी चाहिँ पानीपुरी खान आएको है। अब पानीपुरी खाने अनि जाने। मोमो खाएर आएको, कान्छीले केही खाएको छैन, त्यही भएर ऊ चाहिँ पानीपुरी खान्छु।
आयो है खाजा।
पानीपुरी आयो 2 प्लेट। ल खाऊ।
यतिले त मुख पनि चिलाउँदैन।
ओहो, कान्छीलाई मुख पनि चिलाउँदैन रे यो दहीपुरी होइन।
हेर्नु नि त्यहाँ खानै भयो। के भइरह हो अहिले?
यति पुन्टे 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 पुन्टे। हो हो हो।
खाऊ न त अब निलै अब। ए आज बेसरी घुम्यो भन्दा नि के भन्नु, त्यही शङ्ख पार्कमा अनि हिँड्दै हिँड्दै चक्रपथसम्म आएर मोमोसोमो खायौँ हामीले। कान्छीले चाहिँ खाएन, ऊ चाहिँ भेजिटेरियन। अनि कान्छीले चाहिँ यहाँ माथि आएर 2 प्लेट मोमो खायौँ।
अरे कहना क्या चाहते हो?
मैले नि झन्
भेजिटेरियनले 2 प्लेट मोमो खान्छ, पागल।
ए पानीपुरी पानीपुरी
भर्खर भर्खर भेजिटेरियन
दुई प्लेट पानीपुरी खायो। कहिलेकाहीँ यस्तै चिप्लिन्छ के।
मेरो बेजोतै आयो, मेरो बेजोतै मोमो खाएँ मैले।
पानीपुरी खायो हामीले नि सघायो खान।
यतापट्टि
अनि त्यसपछि त्यहाँबाट चाहिँ हामी हिँडेको। अब चाहिँ रात पनि पर्न लाग्यो, साँझ परिसक्यो है। अब चाहिँ हामी घरतिर लागेको,
कति बज्यो? 8 7 बजे, 7।
7 बजिसक्यो। अब हामी नै अब यस्तो आइसक्यो भनेपछि साँझ परिसक्यो होइन। अब हामी चाहिँ घरतिर लागेको। घरमा गएर नि अब थकाइ लाग्यो के है।
आज चाहिँ म चाहिँ धेरै खुसी छु किनकि मैले मेरो दादा भेट्न पाएँ।
उसको
अनि त्यही भएर फर्स्ट टाइम हो नि त हामी बोलेको, त्यस्तै
आज खुसीले फुरुक फुरुक भइरहेछ कान्छी चाहिँ
चैतदेखि बोलेको थियौँ दादासँग, फेसबुकमा भेटेको। तर यति धेरै माया गर्नुहुन्छ मैले सोचेको थिएन, मेरो दादाहरूले जस्तै माया गर्नुहुन्छ। त्यही भएर म चाहिँ आज धेरै खुसी छु, बाटोमा नि हाँसेको हाँसै छु।
है। हो, मेरो भिडियोलाई यही इन गर्छु, फेरि अर्को
अनि मेरो दाइलाई चाहिँ मिस you भन्न चाहन्छु है, अब कहिले भेट्न पाउने हो, दाइले लाइक कमेन्ट गर्नुहुन्छ।
अब
अनि धेरै खुसी छु। तपाईँलाई कस्तो लाग्यो? हाम्रो फर्स्ट भेट हो नि त दाइसँग पनि।
नगर्न न। अब
अब रगतको नाता नभए पनि भावनाको नाता पनि यति धेरै प्यारो हुँदो रहेछ। तर यति धेरै माया गर्नुहुन्छ, यति धेरै यति धेरै सम्झाउनुहुन्छ। मेरो दाइहरूले पनि त्यस्तो गर्नुभएको थिएन होला।
अब हाम्रो भ्लग चाहिँ यही एन्ड भयो। अब अर्को भ्लगमा फेरि भेटौँला। आजको भ्लग कस्तो लाग्यो सबैजनाले हेरिदिनु।
भोलिको भ्लगमा हामी भोलि चाहिँ अहिले नभनौँ होला, भोलि अर्कै नयाँ ठाउँमा।
घुम्न जाँदैछौँ। ल आजलाई बाई।
तर।